कालिम्पोङ डिस्ट्रिक्टको एउटा पार्टी जिल्ला मेम्बरको हैसियतमा आज एउटा विशेष कालिम्पोङको जनतालाई लिएर म एउटा कुरो के भन्न चाहन्छु भने, यो एउटा सचेत गर्ने कार्यक्रम पनि हो हाम्रो चाहिँ। विशेष गरी अहिले घरि हेर्नुभयो भने अब आधार कार्ड खिच्ने कामहरू भइरहेछ, पोस्ट अफिसमा भइरहेछ, ग्रामीण ब्याङ्कमा पनि भइरहेछ। तर अब कति ठाउँ पैसा धेरै लिइरहेछ, कति ठाउँ पैसा कुन हिसाबले लिइरहेछ, त्यो हामीलाई भन्नु अहिले एकदमै जरुरी भयो। विशेष गरी के भएको छ भन्दाखेरि UIDAI, जसलाई हामी Unique Identification Authority of India भन्छौँ र जसको CEO चाहिँ अजय भूषण पाण्डे IAS, जसले सुप्रिम कोर्टको जस्टिस SK पुट्टास्वामीको बेन्चमा उहाँ सिनियर एडभोकेटले भन्नुभएको थियो, अहिलेसम्ममा भारतवर्षभित्रमा 6,43,000 सेन्टरहरू छ, जसमध्ये 49,000 सेन्टर प्राइभेट अपरेटर्सहरूले चलाउँदै थियो र त्यसमा उनीहरूले मान्छेहरूको डाटा गल्ती हालिदिएको र त्यसमा पैसा बेसी लिएको कुराहरूमा उहाँले यो करप्सन बन्द हुनुपर्छ र यो लिनु हुँदैन भन्ने कुराहरू भइरहेको थियो। तर अहिले घरि कालिम्पोङमा ग्रामीण ब्याङ्कले, फेरि पनि तपाईँहरूलाई भन्दैछु, ग्रामीण ब्याङ्कले 150 रुपियाँ लिँदैछ, जबकि यहाँनिर charges for Aadhaar card services भनेर देखाएकै छ। न्यू एनरोलमेन्ट, नयाँ तपाईँहरूले जुन चाहिँ दरखास्त दिनुहुन्छ र नयाँ जुन गर्नुहुन्छ, त्यसमा एनरोलमेन्ट गरेको तपाईँहरूको फी छ। त्यसमा म्यान्डेटरी बायोमेट्रिक्स भन्छ, तपाईँहरूको हातको छाप लिने, आँखाको तपाईँको उयोहरू लिने, त्यो पनि तपाईँहरूको फ्री छ। तर यहाँ हेर्नुहोस् न, मान्छेलाई लुट यसरी लुट्दैछ। ग्रामीण ब्याङ्कमा खिच्नु जानु पर्यो भने यो दिनुपर्छ, यहाँ Next Route PAN card Center भन्नेमा जानुपर्छ। यहाँनिर तपाईँहरूले 150 रुपियाँ बुझाउनुपर्छ, अनि मात्र तपाईँहरूको आधार कार्डको टर्न कहिले आउँछ त्यो तपाईँहरूलाई थाहा हुँदैन। आज गर्नुभयो भने कहिले आधार कार्डको टर्न आउँछ त्यो थाहा हुँदैन। तर यहाँनिर अचम्मको कुरा के भएको छ भन्दाखेरि, यहाँ त करेक्सनको त पैसै लिँदैन नि, करेक्सन गर्नुपर्ने त पैसा लिनै पाउँदैन नि। जब फ्री भनेर भनिसकेको छ भने उनीहरूले यहाँ सबै कुरो छापेको छ, तर पैसा भनेर चाहिँ छापेको छैन। पैसा कति लियो भनेर छापेको छैन। र मैले सोध्नु गएँ, खुद पर्सनली सोध्नु गएँ, यहाँ लेख्दैन। तपाईँहरूको त्यहाँ जुन चाहिँ उयसमा आधार कार्ड खिच्नुहुन्छ, त्यहाँनिर तपाईँहरूको प्रिन्ट भएर निक्लिँदा त्यहीँ पैसा देखाउँछ भने त्यो कुरो त हामीलाई थाहा छ नि, तर त्यहाँ कति पैसा निक्लिन्छ भन्ने कुरो पनि थाहा छ हामीलाई। तर जबरजस्तीमा मैले उसले यहाँनिर 150 पेड भनेर सही छाप गरेर मलाई दिएको छ। आज म ग्रामीण ब्याङ्कलाई सोध्दैछु, आधार कार्ड खिच्ने सरकारले सहुलियत फ्री अफ कस्ट गरेको छ भने तपाईँले कुन हिसाबमा चाहिँ तपाईँले 150 लिनुहुँदैछ? गाउँ बस्तीका मान्छेहरू यत्रो टाढो टाढोबाट आउनुहुन्छ, यत्रो टाढो टाढोबाट आएर दिनभरि तपाईँको ग्रामीण ब्याङ्कमा उभिनु भएको छ र 150 लिएर तपाईँहरूले उहाँहरूको टर्न आउँछ आउँदैन कुनै ग्यारेन्टी छैन। र यसमा चाहिँ म CPM पार्टीको पक्षबाट तपाईँहरूलाई जवाब माग्दैछु र तपाईँहरूले यो 150 लिएको चाहिँ तपाईँहरूले यो जनता सामुन्ने खुलस्त गर्नुपर्छ, किन लिनु हुँदैछ।